उधारो खर्च। यस भागमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्राकृतिक कारण वा अन्य कारणले गर्दा प्रदेशमा संकटको अवस्था परी धारा 207 को उपधारा 1 बमोजिम चाहिने विवरण खुलाउन अव्यवहारिक वा प्रदेशको सुरक्षा वा हितको दृष्टिले अवाञ्छनीय देखिएमा प्रदेशको अर्थमन्त्रीले व्ययको विवरण मात्र भएको उधारो खर्च विधेयक प्रदेश सभा समक्ष पेश गर्न सक्नेछ। 212। प्रदेश आकस्मिक कोष। 1. प्रदेश ऐन बमोजिम प्रदेश आकस्मिक कोषको नामले एउटा कोष स्थापना गर्न सकिनेछ र त्यस्तो कोषमा समय समयमा प्रदेश ऐन बमोजिम निर्धारण भएको रकम जम्मा गरिनेछ। 2 उपधारा 1 बमोजिमको कोष प्रदेश सरकारको नियन्त्रणमा रहनेछ। प्रदेश सरकारले त्यस्तो कोषबाट आकस्मिक कार्यका लागि खर्च गर्न सक्नेछ। 3 उपधारा 2 बमोजिमको खर्चको रकम प्रदेश ऐन बमोजिम यथाशीघ्र शोध भर्ना गरिनेछ। 213। आर्थिक कार्यविधि सम्बन्धी ऐन। प्रदेश ऐन बमोजिम विनियोजित रकम एक शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गर्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य व्यवस्था प्रदेश ऐन बमोजिम हुनेछ। भाग 17 स्थानीय कार्यपालिका। 214। स्थानीय तहको कार्यकारिणी अधिकार। 1. स्थानीय तहको कार्यकारिणी अधिकार यो संविधान र संघीय कानूनको अधीनमा रही गाउँपालिका वा नगरपालिकामा निहित रहनेछ। 2. स्थानीय कार्यकारिणी अधिकार अनुसूची 8, अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। 3. यो संविधान र अन्य कानूनको अधीनमा रही गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा गाउँ कार्यपालिका र नगर कार्यपालिकाको हुनेछ। 4. गाउँपालिका र नगरपालिकाका कार्यकारिणी कार्य गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुनेछ। 5. उपधारा 4 बमोजिम गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण स्थानीय कानून बमोजिम हुनेछ। 215। गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था। प्रत्येक गाउँपालिकामा एकजना गाउँ कार्यपालिका अध्यक्ष रहनेछ। निजको अध्यक्षतामा गाउँ कार्यपालिका गठन हुनेछ। 2 उपधारा 1 बमोजिमको गाउँ कार्यपालिकामा एकजना उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र उपधारा 4 बमोजिम निर्वाचित सदस्य रहनेछन्। 3. अध्यक्ष र उपाध्यक्षको निर्वाचन सम्बन्धित गाउँपालिका क्षेत्रभित्रका मतदाता एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम गर्नेछन्। स्पष्टीकरण। यस धाराको प्रयोजनका लागि अध्यक्ष र उपाध्यक्ष भन्नाले गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष सम्झनुपर्छ। 4 धारा 222 बमोजिमको गाउँ सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँ सभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य र उपधारा 5 बमोजिमको योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट गाउँ सभाले निर्वाचित गरेका 2 जना सदस्य समेत गाउँ कार्यपालिकाको सदस्य हुनेछन्। 5 देहायको योग्यता भएको व्यक्ति अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदमा निर्वाचित हुन योग्य हुनेछ। नेपाली नागरिक, 21 वर्ष उमेर पुरा भएको, गाउँपालिकाको मतदाता नावलीमा नाम समावेश भएको र कुनै कानुनले अयोग्य नभएको। 6. अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। 7. अध्यक्षको पदमा 2 कार्यकाल निर्वाचित भएको व्यक्ति गाउँपालिकाको निर्वाचनमा उम्मेद्वार हुन पाउने छैन। देहायका कुनै अवस्थामा अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यको पद रिक्त हुनेछ। क. अध्यक्षले उपाध्यक्ष समक्ष र उपाध्यक्षले अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा, निजको पदावधि समाप्त भएमा, निजको मृत्यु भएमा। अध्यक्ष वा उपाध्यक्षको 1 वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा उपधारा 7 बमोजिम पद रिक्त हुन गएमा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुनेछ। 216। नगर कार्यपालिका प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था। प्रत्येक नगरपालिकामा एकजना नगर कार्यपालिका प्रमुख रहनेछ। निजको अध्यक्षतामा नगर कार्यपालिका गठन हुनेछ। 2 उपधारा 1 बमोजिमको नगर कार्यपालिकाका एकजना उपप्रमुख प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र उपधारा बमोजिम निर्वाचित सदस्य रहनेछन्। 3. प्रमुख र उपप्रमुखको निर्वाचन सम्बन्धित नगरपालिका क्षेत्रभित्रको मतदाताले एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम गर्नेछन्। स्पष्टीकरण। यस धाराको प्रयोजनका लागि प्रमुख र उपप्रमुख भन्नाले नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख सम्झनुपर्छ। 4. धारा 223 बमोजिम नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभाको सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र उपधारा 5 बमोजिमको योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट सभाले निर्वाचित गरेका 3 जना सदस्य समेत नगर कार्यपालिकाको सदस्य हुनेछन्। 5। देहायको योग्यता भएको व्यक्ति प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यको पदमा निर्वाचित हुन योग्य हुनेछ। नेपाली नागरिक, 21 वर्ष उमेर पुरा भएको, नगरपालिकाको मतदाता नावलीमा नाम समावेश भएको र कुनै कानुनले अयोग्य नभएको। 6। प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। 7। प्रमुखको पदमा 2 कार्यकाल निर्वाचित भएको व्यक्ति नगरपालिकाको निर्वाचनको उम्मेद्वार हुन पाउने छैन। 8। देहायको कुनै अवस्थामा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पद रिक्त हुनेछ। क। प्रमुखले उपप्रमुख समक्ष र उपप्रमुखले प्रमुख समक्ष लिखित राजीनामा दिएमा। ख। निजको पदावधि समाप्त भएमा। निजको मृत्यु भएमा। 9। प्रमुख वा उपप्रमुख 1 वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा उपधारा 8 बमोजिम पद रिक्त हुन गएमा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुनेछ। न्यायिक समिति। 1। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहनेछ। 2। उपधारा 1 बमोजिमको न्यायिक समितिमा गाउँसभा र नगरसभाबाट आफूमध्ये निर्वाचित गरेका 2 जना सदस्यहरू रहनेछन्। 218। गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्य सञ्चालन। गाउँ कार्यपालिका र नगर कार्यपालिकाबाट स्वीकृत नियमावली बमोजिम गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको कार्य विभाजन र कार्य सम्पादन हुनेछ। 219। स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था। यस भागमा लेखिएदेखि बाहेक स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था यस संविधानको अधीनमा रही सङ्घीय कानुन बमोजिम हुनेछ। जिल्ला सभा र जिल्ला समन्वय समिति। 1। जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्न एक जिल्ला सभा रहनेछ। 2। जिल्ला सभामा जिल्लाभित्रका गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगर कार्यपालिका प्रमुख र उपप्रमुख सदस्य रहनेछन्। गाउँ सभा र नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्नेछ। 3। जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला र कम्तीमा एकजना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्नेछ। जिल्ला समन्वय समितिले जिल्ला सभाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य सम्पादन गर्नेछ। 4। सम्बन्धित जिल्लाभित्रको गाउँसभा वा नगरसभाको सदस्य जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्य पदको उम्मेद्वार हुन योग्य हुनेछ। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्यको पदमा निर्वाचित भएमा त्यस्तो व्यक्तिको गाउँसभा वा नगरसभाको सदस्य पद स्वतः रिक्त हुनेछ। 5। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। 6। देहायको कुनै अवस्थामा जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्यको पद रिक्त हुनेछ। प्रमुखले उपप्रमुख समक्ष र उपप्रमुख वा सदस्यले प्रमुख समक्ष लिखित राजीनामा दिएमा, निजको पदावधि समाप्त भएमा, निजको मृत्यु भएमा। 7। जिल्ला सभाको काम, कर्तव्य, अधिकार देहाय बमोजिम हुनेछ। जिल्लाभित्रका गाउँपालिका, नगरपालिका बीच समन्वय गर्ने, विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने, जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, प्रदेश कानुन बमोजिमका अन्य कार्यहरू गर्ने। 8। जिल्ला सभाको सञ्चालन, जिल्ला समन्वय समितिका सदस्यले पाउने सुविधा तथा जिल्ला सभा सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ।